दाइ, कसैको बारेमा ब्लेम लगाउनुभन्दा पूर्व कसैको बारेमा तपाईँको चाहिँ राम्रो कुरा त तपाईँले जहाँ पनि गर्न पाउनुभयो, कसैको बखान गर्ने कुरा तपाईँले जहाँ पनि गर्न पाउनुभयो, तर कसैलाई खराब, कसैलाई चोर, कसैलाई फटा भन्नुभन्दा पूर्व तपाईँले के बुझ्नुपर्छ भनेदेखि चाहिँ उसको पनि जिन्दगी छ, उसको राजनीतिक भविष्य छ, उसको सांस्कृतिक भविष्य छ, उसको सामाजिक भविष्य छ, उसको परिवार हुन्छ, उसको इष्टमित्र हुन्छ, उसको नरनाता हुन्छ, होइन? उसलाई पनि त्यो सोसाइटीमा चाहिँ आफ्नो अनुहार देखाउनु पर्ने हुन्छ, बुझायो कि होइन? तपाईँ पो कालो मोसो दलिसकेको छ, इज्जतको कुनै परवाह छैन, तपाईँलाई सबैले फटा भन्छन्, सबैले तपाईँको चाहिँ ऋण नतिर्ने भन्छन्, दुनियाँ भन्छन्, यताउति भन्छन्, तपाईँलाई पो आफ्नो इज्जतको भ्यालु छैन त। सबै पचाइसक्नु भएको छ तपाईँले, तर अर्कोले त पचाइसकेको हुँदैन नि त, होइन? जस्तो तपाईँको चाहिँ कृष्ण प्रसाद शर्मा पन्थीलाई जुत्ताको माला लाएको भरमा त्यो जुत्ताको माला लाउनु हुँदैन थियो, दुर्गा प्रसाईले यो विषयमा चाहिँ सरी भन्नुपर्छ, माफी माग्नुपर्छ भने भएर मलाई कारवाही गरे, मलाई थाहा छ नि, होइन? त्यो तपाईँले भनिसक्नु भएको छ, मसँग रेकर्ड छैन अलग्गै कुरा, होइन? तपाईँले 22 गते बेलुका तपाईँको घरमा भन्नुभएको छ सहप्रवक्ता भन्ने, अनि त्यस पछाडि चाहिँ अध्यक्षलाई चाहिँ माफी माग्न लाउने, अध्यक्षले माफी माग्नुपर्ने, मैले कृष्ण पन्थीसँग माफी माग्नुपर्ने भनेर तपाईँले भन्नुभएको छ नि। त्यसमा तपाईँको चाहिँ राजेन्द्र लाखे, तपाईँको चाहिँ विजय कँडेललाई सोद्धा हुन्छ, विजय चाहिँ के भन्छ अरे लिखित श्रेष्ठलाई सोद्धा हुन्छ, विजय खड्कीलाई सोध्दै गर्दा हुन्छ। मलाई दुर्गा प्रसाईलाई स्पष्टीकरण दिनु छैन।
तर दुर्गा प्रसाईले मसँगकै अन्तर्वार्तामा, मैले लिएको अन्तर्वार्तामा के भन्नुभएको छ भने कृष्ण प्रसाद पन्थीलाई कसले लगायो जुत्ताको माला त्यो मलाई थाहा नै छैन, म बाहिर थिएँ र यहाँ यो घटना भएछ, यो विषयमा म जानकार छैन भन्नुभएको थियो।
होइन, अब यस्तो हो, अब तपाईँ जति कुरा
तपाईँ अब अभियानमा हिँड्ने, एउटा देशको मुद्दा बोकेर हिँड्छु भनेर हिँड्ने, अन्त कमिसन खाने
मलाई यो विषयमा भित्रभित्र गुदगुदी भइरहेको छ वास्तवमा। कस्तो मान्छेलाई हामीले नेतृत्वमा ल्याउन खोजेका छौँ, कस्तो मान्छे यो देशको चाहिँ प्रधानमन्त्रीको सपना देखाएर छ, यत्रो लाखौँ लाख जनताको आश भरोसाको एउटा चाहिँ बिम्बको रूपमा लिएको मान्छे, होइन? तपाईँको चाहिँ एउटा जिउँदो बाघ हो भनेर चाहिँ तपाईँ कल्पना गरिएको मान्छे, यो त तपाईँको चाहिँ त्यो लुम्डी भन्छ नि, लुम्डी, होइन? त्यो त लुम्डीमा पनि अझ यतिसम्मको तपाईँको चाहिँ लिचडपन हुँदैन।
तपाईँले खानु भएको कि होइन यति भनिदिनुहोस्।
ए सुन्नु न, मैले एउटा कुरो के भन्छु भन्नुहुन्छ भने पहिलो कुरो जस्टिफाई म के गरिदिन्छु भने दुर्गा प्रसाईलाई के भइरहेछ त्यहाँभित्र भन्दा पनि दुर्गा प्रसाईलाई थाहा नै थिएन बिचरा, पहिलो कुरो होइन त बिचरा मान्छे हो। किन बिचरा हो भन्नुहुन्छ भने न त झन्डा गनेर बस्ने, होइन, न उसले कहिले झन्डा गनेर बस्थे, न उसले कहिले ट्र्याक गरेर बस्थे, होइन? दुर्गा प्रसाईलाई भन्यो भने यो कुरा यदि दुर्गा प्रसाईले प्रुफ गर्न सकेनन् भने नि म एउटा बाहुनको छोरो, होइन, एउटा जनै लाउने, तपाईँ नृत्य कर्म गरेको, तपाईँ सात्विक तपाईँको चाहिँ जीवनमा बसेको मान्छे, यो मान्छेलाई कोर पल्टिन्छ, कोर बुझ्नुभयो नि, कोर के कोर भन्नुभयो, मारक पल्टिने भन्छ नि, यो मान्छेलाई मारक पल्टिन्छ। किन भन्नुहुन्छ भने पहिलो कुरो त्यो 500-500वटा हजारवटा ट्र्याक जुनको कुरा छ, त्यो चाहिँ 750 रुपियाँमा बनाएको ट्र्याक, त्यो ट्र्याक चाहिँ एक एक बोरा 500-500को बोरा लिएर गएर दुर्गा प्रसाई त्यहाँ हुँदै गर्दा गाडीले गएर झारेर 2000 रुपियाँ पैसा गाडी भाडा तिर्दिएर साँझमा 7 बजेको समयमा लगभग त्यहाँ तपाईँको 25-30 जना उनका चाहिँ सेक्युरिटी सहित सबै भएको ठाउँमा लिएर गएर त्यो 3-4 जना मिलेर बोरा उचालेर लिएर गएर दुर्गा प्रसाईले जहाँ तपाईँको चाहिँ त्यो पत्रकारहरूसँग मिटिङ गर्नुहुन्छ मेन मेन तपाईँ भित्रपट्टि साइडमा, त्यहाँ 2 बोरा तपाईँको चाहिँ राखेको, बनाउने मान्छे अर्कै, कम्पनी अर्कै, लिने नागरिक आन्दोलन, बिचमा तपाईँको चाहिँ त्यो ट्र्याकहरू बनाउने गर्ने तपाईँको चाहिँ त्यो मोडिटरको काम मैले गरिदिएको।
हो, बिचमा बसेर कमिसन खानुभयो भन्ने आरोप आएको छ तपाईँलाई।
हस्, मजाको कुरा के हो भने डबल एक्सल, एक्सल, लार्ज र तपाईँको चाहिँ मिडियम गरेर 4 क्याटेगोरीको झन्डा के चाहिँ ट्र्याक बनाइएको थियो। त्यो ट्र्याकमा तपाईँको चाहिँ दुर्गा प्रसाईको फोटो राख्ने भनेको थियो, त्यो फोटो मैले हटाइदिएको भन्नुभयो नि। त्यहाँ नागरिक आन्दोलन भने नागरिक राष्ट्र राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ महाअभियान भन्ने मात्र लोगो छ, तपाईँहरूले याद गर्नुभयो होला। त्यसमा तपाईँको चाहिँ पछाडि र अगाडि दुई ठाउँमा दुर्गा प्रसाईको फोटो राख्ने भन्ने कुरा भएको थियो, होइन? त्यो राम्रो आउँदैन भनेर क्यान्सल मैले गराइदिएको, त्यो राम्रो आउँदैन ट्र्याकमा तपाईँको चाहिँ राम्रो अनुहार देखिँदैन भनेर, एउटा कुरा त्यो। दोस्रो कुरो 500-500वटा हजारवटा ट्र्याक तपाईँको चाहिँ गन्नु पर्यो। सबभन्दा पहिले कसैले पनि लिएर गएर दिइसकेपछि कि त विश्वास गरेर आँखा चिम्लिनु पर्यो, कि नभएदेखि गन्नु पर्यो। यो घटना हो कहिलेको? यो घटना हो मङ्सिरको 6 गतेको, मङ्सिरको 5 गते यो घटना हो। यो सम्भवतः 6 गते बेलुका ट्र्याक पुगे जस्तो लाग्छ मलाई, होइन?
अब तपाईँ भन्नुहोस्, मङ्सिरको दिनको घटना, ए मङ्सिरको होइन, यो त माघको घटना हो, यो के फागुनको 1 गते तपाईँको चाहिँ ट्र्याक बनाएको होइन, फागुनमा सम्भवतः तपाईँको यो माघको 28-29 गतेतिर घटना होला। सबैभन्दा पहिलो कुरो गन्नु पर्यो होइन, दुर्गा प्रसाईलाई गन्न आउँदैन होइन, मेरो पढाइ कमजोर छ, म त 8 कक्षा पास भन्छन् होइन, नआएर त होला नि त होइन।
ए दुर्गा प्रसाईले गन्नै आउँदैन।
यदि उनलाई आउँदैन भने त्यत्रो सेक्युरिटीहरू राखेको छ, त्यत्रो तपाईँको चाहिँ वकिल राखेको छ, त्यत्रो तपाईँको चाहिँ अकाउन्टेन्ट राखेको छ, त्यत्रो तपाईँको चाहिँ सचिव राखेको छ, दुनियाँ छ नि त होइन। गन्नुपर्छ भनेर लुइले गनायो भए भइहाल्थ्यो, ती नुनको नुन के तपाईँ चिनीको चिनी ती निक्लिहाल्थ्यो, एउटा ट्र्याकको कुरामा सकिहाल्यो। झन्डाको कुरा गर्नुहुन्छ भने झन्डा कति झन्डा बनाएको भन्ने दुर्गा प्रसाईलाई थाहा छ र दुर्गा प्रसाईले यति झन्डा बनाएको भनेर भन्न सक्छन् भने नि म उनको अगाडि गएर आफै कालो मसला दलिदिन्छु कि, बुझ्नु कि भएन? उनलाई कति बनाएको थाहा नै छैन। र अहिले दुर्गा प्रसाईले मेरो फोन तपाईँ चाहिँ ब्लक लिस्टमा राख्यो होइन, मैले 1.5 लाख रुपियाँ पैसा मागेको मागेँ गरे भएर मेरो पैसा चाहियो भनेर मैले तपाईँको चाहिँ होइन दिनु छ नि 1.5 लाख रुपियाँ पैसा, तपाईँ त 2000 झन्डाको त पैसा पुरै बाँकी छ, मलाई होइन, मैले पनि जसलाई बनाउनु दिएको थिएँ उसलाई दिन बाँकी छ।
ए तपाईँलाई दुर्गा प्रसाईले पैसा दिनु छ उल्टै।
बिचमा चाहिँ विश्वासको वातावरण, दुर्गा प्रसाईको त साँच्चै भन्ने हो भनेदेखि दुर्गा प्रसाई त चेक लिँदैन थियो केटाहरूले, अनि मैले मेरो पर्सनल चेक दिनुपर्थ्यो त्यो उसमा धरौटीको रूपमा। दुर्गा प्रसाईको चेक त लिँदैन हजुर, भोलि बिहान पैसा दिन्छ दिँदैन थाहा छैन भन्थे। मैले भने किन दिँदैन दुर्गा प्रसाईले, दुर्गा प्रसाई भनेको चाहिँ इमान्दार मान्छे हो भनेर फ्याट्ट तपाईँको चाहिँ मेरो चेक दिएँ। अब चेक बाउन्स गर्छु भनेर केटाहरू धम्काएको धम्काएको गर्छन्, मेरो पैसा बाँकी छ।
जस्तो दुर्गा प्रसाईको लागि छातीमा गोली थाप्न पनि तयार भएको राजानन्द माण्डव्य, चाहे मङ्सिर 7 को आन्दोलन होस्,
अब छातीमा गोली हानिदिन्छ दुर्गा प्रसाईको, यता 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 ठुला कुरा गरेर हिँड्नु पर्दैन दुर्गा प्रसाईले, एउटा कुरा।
चाहे गौशालाको आन्दोलन होस्,
दोस्रो कुरो भन्नु, झन्डाको कुरा गरिदिन्छु मैले, झन्डाको कुरा क्लियर गरिदिएँ।
ए कसले त्यो?
झन्डा 10,000 झन्डा बनाउने भन्दाखेरि पछि आर्थिक सङ्कट परेर चाहिँ 3,000 झन्डा बनाएको। 3400वटा झन्डा तपाईँको चाहिँ उनको घरमा गएको छ, 3400 होइन। 3400 झन्डामा एकचोटि 1000 गयो, एकचोटि 1000 गयो, एकचोटि 500 गयो, एकचोटि 300 गयो, त्यसरी झन्डा बन्दैछ जाँदैछ बन्दैछ जाँदैछ गएको होइन। झन्डा भनेको तपाईँको चाहिँ काहीँ गएर किनेको तपाईँको चाहिँ त्यो कपी र लाइब्रेरीबाट किनेको ऊ होइन नि त होइन, त्यो त बनाउँदै लाँदै बनाउँदै लाँदै गर्ने कुरा हो। त्यसरी बनाएर तपाईँ लिएर गएर चाहिँ पुऱ्याएको झन्डा हो पहिलो कुरो। त्यो 3400 झन्डा पछाडि चाहिँ अनि चितवनमा झन्डा 2000 बनाउनु पऱ्यो भनेर चाहिँ राजु पनेरुले 1000, हरि कार्की त्यसपछिबाट गएर दुर्गा प्रसाईले, हजुर दुर्गा प्रसाईले चाहिँ 1000 झन्डा बनाउनु पऱ्यो माण्डव्य भाइ भनेर भन्नुभयो। अनि मैले 1000 झन्डा 3 फिटको झन्डा ओके गराइदिएँ। त्यसबाट 3 फिटको झन्डा भनेपछि राजु पनेरुले फोन गरेँ होइन, अध्यक्ष मण्डलको सदस्य हो नि त राजु पनेरु। 1000 झन्डाले त पुग्दैन माण्डव्य भाइ भन्नुभयो। दाइ अब झन्डाको त यस्तो छ, झन्डा जति कम भयो त्यति बजेट महँगो पर्न आउँछ होइन। अब झन्डा तपाईँको चाहिँ धेरै लार्ज स्केलमा सिलाउने भएदेखि अलिक सस्तो पर्छ भनिसके पछाडि झन्डा हामीले तपाईँको चाहिँ 80 रुपियाँमा चाहिँ झन्डा सिलाएको होइन, त्यो लार्ज स्केलमा बेच्न त 150 175 त्यस्तोमा बिक्री हुन्छ 1 बाई 1 झन्डा होइन। तर लार्ज स्केलमा सिलाउँदै गर्दाखेरि चाहिँ त्यसको पनि कपडाको क्वालिटी हुन्छ, कपडामा तपाईँको नेपाली सिल्कबाट बनेको कपडा हो तिनीहरू। अनि 80 रुपियाँमा झन्डा बन्यो, तपाईँको चाहिँ 2 फिटको झन्डा तपाईँको चाहिँ 65 रुपियाँमा बन्यो, 2 फिटको त कममा बन्यो। 65 रुपियाँ र 80 रुपियाँले कति हुन्छ? 1000वटा झन्डाको 80,000, 65वटा झन्डाको 65,000, 65,000 र 80,000ले 8 6 14 5 भनेपछि 1,45,000। क्लियर कुरा छ। त्यो 1,45,000 पैसा तपाईँको चाहिँ मैले दुर्गा प्रसाईसँग मजासँग लिनु बाँकी छ। त्यो म दायाँ बायाँ केही तपाईँको चाहिँ त्यो म मान्ने उ गर्नेवाला छैन। 1,45,000 पैसा र तपाईँ झापा पठाउँदाखेरिको प्लेनको भाडा, चितवन पठाउँदाखेरिको प्लेनको भाडा होइन, क्लियर छ कुरा। मैले दुवैतिर प्लेनमा पठाइदिएको हो होइन। अनि अर्को कुरा के छ भन्दाखेरि अरू केमा खाएको उसले त तपाईँको चाहिँ अझ बिर्सेछन् दुर्गा प्रसाईले। दुर्गा प्रसाईले के बिर्स्यो भने म्युजिक सिस्टम पनि मैले गरेको, स्टेज पनि मैले लिएको त्यो उसको यो के अरे तपाईँको चाहिँ भ्रिकुटी मण्डपको, भ्रिकुटी मण्डपको स्टेजमा पनि तपाईँको चाहिँ भन्नु पऱ्यो, स्टेजमा पनि खाइछ मान्डव्यले भन्नु पऱ्यो होइन। अनि तपाईँ म्युजिक सिस्टममा पनि खाइछ भन्नु पऱ्यो। यो ट्र्याक र झन्डामा मात्र होइन, मैले उनीसँग 15,80,000को काम लिएको, बुझ्यो नि, 15,80,000। 15,80,000 रुपियाँ पैसामा मैले 6 लाख रुपियाँ पैसा स्टेज र म्युजिक सिस्टमको एलइडीको तिरेको 6 लाख रुपियाँ पैसा होइन। 7 लाख तपाईँको 50,000 रुपियाँ पैसा मैले उसलाई तिरेको हो, के अरे चाहिँ यो ट्र्याकलाई 1000 ट्र्याकको 750का दरले 7 लाख इन्टु तपाईँको चाहिँ के अरे 6 लाख 13,50,000 होइन। 13,50,000मा झन्डाको 80 रुपियाँका दरले 8 3 24 2,50,000 समथिङ झन्डा 2,50,000 जतिको परेको छ हिसाबमा। 2,50,000को झन्डा बनेछ जम्मा टोटल 2,50,000 भन्दाखेरि 13,50,000 र 2,50,000ले 14, 15, 16 लाख लमसम 16 लाखको बजेटमा तपाईँको चाहिँ काम भएको जस्तो मलाई लाग्छ बढीमा। दुर्गा प्रसाईले त तपाईँको चाहिँ मेरो 23 लाखको स्टेज बनाउने भनेर मिडियामा कुकुर भुके जसरी भुकेको थिएँ, त्यो सबैले सुनेकै हो। 23 लाखको स्टेज बनाउने भए दुर्गा प्रसाईले भनेर मिडियामा तपाईँको छ्यापछ्याप्दै आएको थियो। अब 23 लाख रुपियाँ पैसा त जम्मा खर्चै 16 लाखभन्दा माथितिर भएको छैन, 23 लाखको स्टेज भनेर भएन नि त होइन। एउटा कुरा। दोस्रो कुरो, एकचोटि तपाईँको चाहिँ लिएर गएर झन्डा फ्याँकेको होइन, बारम्बार काम गरेको। दुर्गा प्रसाईसँग मेरो पर्सनल कुरा हुन्थ्यो, दाइ झन्डा के गर्ने बनाउनलाई, कति बनाउने, के गर्ने, दाइ 500 झन्डा तयार भयो पठाइदियो पठाइदियो त्यो पठाइदियो, दाइ 300 मात्र झन्डा छ त नि पठाइदियो पठाइदियो। सबभन्दा पहिलो कुरो दुर्गा प्रसाईसँग 500, 1000 होइन, 2000, 5000, 10,000 पैसा खानको लागि म त्यहाँ गएको होइन होइन। झापा म मेरो पैसामा गएको प्लेन टिकटमा झापा, बुझ्नुभयो नि।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् न,
नेपालगञ्ज म मेरो पैसामा गएको हो, चितवनमा मेरो पैसामा गएको हो, भन्नुभयो कि भएन। मैले दुर्गा प्रसाईसँग मेरो प्लेन टिकट दुर्गा प्रसाईले काटिदिएको छ अहिलेसम्म, मलाई होटलमा दुर्गा प्रसाईले राखेको अहिलेसम्म कुन होटलमा राखेको छु? झापामा म तिम्रो होटलमा बसेको होइन, चितवनमा म मेरो पैसामा गएको हो होइन, दाङमा म मेरो पैसामा टिकटमा गएको हो। दुर्गा प्रसाईले के बुझ्नुपर्छ, म तिमीले पालेको पाल्तु कुकुर होइन, यति कुरा दुर्गा प्रसाईले बुझ्नुपर्छ। र दोस्रो कुरा, मलाई दुर्गा प्रसाईसँग यो विषयमा कुरा गर्नु छैन। मलाई त वास्तवमा दुर्गा प्रसाईको श्रीमती जो भाउजू हुनुहुन्छ, उमा भाउजू, वास्तवमा उहाँले एउटा देवरलाई बराबर राखेर उहाँले मलाई घरमा चाहिँ जुन भात खुवाउनु भएको छ, मलाई त्यसको चाहिँ ऋण लाग्यो कि। वास्तवमा यो दुर्गा प्रसाईसँग त मेरो कुनै उनै छैन। त्यो भाउजूले यति माया गर्नुहुन्थ्यो कि अब त्यो कल्पनाभन्दा बाहिरको कुरा हो होइन। उनको घरमा गएर भित्रभित्रै तपाईँको चाहिँ अब जहाँ मासी चामल खाएर चाहिँ नेताहरू उठेका थिए त्यही ठाउँमा बसेर भोजन गरेको धेरै छाक मैले 5-7 छाकै उहाँकोमा गरेको छु होइन। त्यो भात खाएको चाहिँ पैसा भन्दा भ्याएनछन् त्यसले दुर्गा प्रसाईले सायद। त्यो भएर दुर्गा प्रसाईलाई के बोल्नु पर्छ के बोल्नु पर्दैन होइन। एउटा नेतृत्व गरेको मान्छे, एउटा राष्ट्र हाँक्छु भनेर हिँडेको मान्छेले कुन कुन कुरा उठाउने कुन कुन कुरा नउठाउने। राजानन्द माण्डव्यलाई नाङ्गो बनाएर दुर्गा प्रसाईलाई केही फाइदा छैन
अभियानमा हुने बेलासम्म सम्भव भन्ने, अभियान सकेपछि निकम्बो भन्ने, यो पारा भएन भनेर जनताले कमेन्ट गर्न सक्ला नि।
होइन। एउटा
फेरि
नै यस्तो हो, दुईवटा तिनवटा कुराहरू छ। एउटा कुरा मैले तपाईँको चाहिँ बाबा पशुपतिनाथ की जय भन्दाखेरि मैले तपाईँको चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको जय भन्दै गर्दाखेरि ती तपाईँको चाहिँ भ्रिकुटी मण्डपमा भोलिपल्ट मेरो स्पष्टीकरण सोधिएको थियो कि त्यहाँ, तैँले किन चाहिँ बाबा पशुपतिनाथ की भनिस्, तैँले किन हिन्दूवादी मुभमेन्ट गरिस् यहाँ, हँ, त्यहाँ क्रिस्चियन थिए, त्यहाँ मुस्लिम थिए, त्यहाँ अरू धर्मका बौद्धिस्ट किन चाहिँ जय चाहिँ के अरे बौद्धनाथ भनिनस् भनेर त्यहाँ मलाई भोलिपल्ट पनि प्रश्न उठेको थियो। मैले के भनेको थिएँ भनेदेखि म ब्राह्मणको छोरो, म हिन्दूवादी, म वैदिक सनातनी मान्छे हुँ होइन, म 90% ओमकार परिवारबाट बिलोङ गर्छु होइन। मैले तपाईँको चाहिँ कोही क्रिस्चियन चाहिँ आएछन्, दुई चारजना क्रिस्चियन आएछन् भनेर म त्यो क्रिस्चियनलाई खुसी पार्नको लागि चाहिँ म जय मसी भन्न सक्दिनँ होइन। मेरो धार्मिक आस्था हिन्दू हो, म सबैलाई सम्मान गर्छु। मुसलमान आएछन् भनेदेखि तपाईँको चाहिँ अल्लाहु अकबर म भन्न सक्दिनँ, बरु भोलिदेखि म कार्यक्रम चलाउँदिनँ, तर म तपाईँहरूले भन्दैमा चाहिँ बाबा पशुपतिनाथ की जय भनेर भन्न चाहिँ म नछोड्ने छैन भनेर मैले भनेको थिएँ कि। मलाई के हो भन्दाखेरि अब हुन त चौटाखाना गएकी बुढी झोलमा डुबेर मरी, अहिले हाम्रो त्यही हालत भएको छ होइन, एउटा कुरा। दोस्रो कुरो, दुर्गा प्रसाई भन्ने मान्छेले आत्मविवेचना गर्दा हुने कुरा हो नि त होइन। राजानन्द माण्डव्यले यो खाए त्यो खाए उसो गर यसो गर जुन भनिरहेको छ होइन,
तपाईँले सिधा रूपमा हेर्दा दुर्गा प्रसाईसँग पैसा छ, यी लुट्न गएका हुन् भन्ने तरिकाले उहाँले त्यो भाष्यको रूपमा कुरा गर्नुभयो।
होइन उनले त तपाईँको चाहिँ उनको विरुद्धमा बोलिसकेपछि मेरा घर आएर मासु भात खान्छ त्यसको पैसा तिराउँछु भन्ने मान्छे हो भने त्यतिसम्म नैतिक हराम मान्छे तपाईँको चाहिँ भनौँ दुर्गा प्रसाईले तपाईँको भोजनालय खोले जस्तो कुरा गर्थ्यो उनी त्यहाँ, मेरो घरमा भोजनालय छ खाउ पैसातिर जाऊ जस्तो कुरा, त्यस्तो कुरा गरेर हुँदैन। मात्र के हो भने अहिले मेरो फोन उठेन, यदि मेरो फोन उठ्थ्यो भने म उनलाई राम्रोसँग सोध्थेँ होइन। अब यो तपाईँको चाहिँ यो संयोग परेन, सायद दुर्गा प्रसाईले मेरो फोन ब्लक लिस्टमा राखे होइन, नभए म सोधिहाल्थेँ, म अहिले पनि ट्राई गरिराखेको छु होइन। यो उनको पर्सनल उनले बोक्ने नम्बर हो। विभाग प्रमुख चाहिँ हरि कार्की भन्ने मान्छेले राजानन्द माण्डव्यलाई लिएर गएर सचिवालय सदस्य र चाहिँ सहप्रवक्ताको जिम्मेवारी झुन्डाउने, अनि आज पत्रकार सम्मेलन गरेर चाहिँ अध्यक्षज्यूले त मलाई त मैले मानेकै थिइनँ, म सहप्रवक्ता नमानेको आफै बिल्ला झुन्डाएर हिँडेछ भन्दा भ्याएछ नि त बुढा अनि।
अब सुन्नु न, ती सबै कुरा गोलमाल भएको छ। अब एउटा कुरा के भने म भोलि आउँछु, पर्सि चाहिँ सबै अञ्चल र जिल्लाबाट साथीहरू आउँदै हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूलाई पनि अब यो धेरै कुराहरूमा गरे पनि छ, मन परेको छैन नि त होइन। विद्रोह गर्नुभयो उहाँहरूले, सक्नु भएको छैन साथीहरूले।
तपाईँ एउटा कुरा भन्नुहोस् त हरि सर, तपाईँ सङ्गठन विभागको प्रमुख होइन, तपाईँ चाहिँ मेरो मामा घरको नै होइन, आमा घरको नै, एउटा कुरा क्लियर गरिदिनु त मलाई, मैले झन्डामा कमिसन खाएको हो त?
मैले त देख्दिनँ है तपाईँलाई त्यो रूपमा, त्यो रूपमा चाहिँ मैले देख्दिनँ है। अब अरूले कसरी म्यासेज लगे त्यहाँ,
सुन्नु न, 2000 ट्र्याक भनेको थियो अरे, 1000 ट्र्याक बनाएको, ट्र्याकको बोरा पापान्सेको दुईवटा बोरा लिएर गएर दुर्गा प्रसाईको अगाडि लिएर गएर दुईवटा बोरा बजारेको हो कि राति 7 बजे। तपाईँ पनि त्यो दिन त्यहीँ हुनुहुन्थ्यो होइन?
मैले बोरा लगाएको सबै कुरा देखेँ, झन्डा ल्याएको पनि तपाईँले देखिसक्यो होइन। वटा त मलाई त कसरी थाहा हुन्छ नि सर, मैले त त्यस्तो बारेमा।
अनि ओटा त तपाईँको चाहिँ 8 कक्षा पास नभएको त दुर्गा प्रसाईले गन्न जान्नु परेन भने पहिलो कुरो पढ्नु पऱ्यो, 4 कक्षा बढी पढ्नु पऱ्यो क्या दुर्गा प्रसाईले। दुर्गा प्रसाईलाई तपाईँको चाहिँ 1बाट 100सम्म भन्न नजान्ने दुर्गा प्रसाईले अनि 1000-1200वटा झन्डा कसरी तपाईँको चाहिँ भन्छ भन्नुहोस् त? गन्छ त दुर्गा प्रसाईले। अनि तपाईँको त्यो चाहिँ के अरे किशोर आचार्य भन्ने मान्छेलाई चाहिँ राजानन्दले 700 झन्डा ल्याइदिएको 1000मा भन्ने, मैले 500 झन्डा पठाएको हो झापा चितवन, 500 झन्डा पठाएको तपाईँले भनेर 500 झन्डा तपाईँको चाहिँ दाङ पठाएको 2000 झन्डामा। झन्डा कहाँ कति पठाएको थाहा छैन, ट्र्याक कसलाई पठाएको थाहा छैन, दुर्गा प्रसाईलाई तपाईँको चाहिँ केही थाहा छैन। अनि त्यो के पत्रकार सम्मेलन गरेर राजानन्द मान्डव्यले यसो खाएर उसो खायो भनेको होला यार।
अब म भोलि तपाईँ सुन्नु न, म भोलि आइपुग्छु, बस्नुपर्छ, एउटा गम्भीर कुरा छ, फोनमा होइन बसेर।
गम्भीर कुरा केही छैन, गम्भीर कुरा केही छैन हरि सर। अब तपाईँको चाहिँ दुर्गा प्रसाईले सहप्रवक्ता मान्दिनँ भने नागरिक आन्दोलन दुर्गा प्रसाईको अभियानको होइन, नागरिक आन्दोलनको संयोजक सहप्रवक्ताबाट उम्लाएर संयोजक भएको घोषणा राजानन्द मान्डव्यले गरिदिइसकेको सामाजिक सञ्जालमा। राजानन्द मान्डव्यले जनताको लागि दुर्गा प्रसाईको प्यारलल कमिटी गठन गरेर हिँड्छ, त्यति कुरा ढुक्क भइदिनुहोस्।
ठिक छ, तपाईँ गर्नु नि, तपाईँलाई साथ दिइहाल्छु नि मैले।
ल thank you, thank you. केही छैन, कसैको 2 रुपियाँ खाइदिएको छैन। दुर्गा प्रसाई जस्तो तपाईँको चाहिँ बाहिरबाट पैसा लिएर आएर तपाईँको चाहिँ धम्काएर थर्काएर खानुपर्ने मान्ने बेला होइन, तपाईँ श्रम गरेर खाएको मान्छे हो। तपाईँ एउटा सङ्गठन विभागको प्रमुख, तपाईँले सहप्रवक्ताको जिम्मेवारी दिया कारणले त्यति मात्र स्पष्टीकरण माग्न खोजेको, तपाईँले मलाई दिया कि होइन भन्दा तपाईँले दिया भन्नुभयो, सक्यो। Thank you very much. हस्।